हुनुहुँदो रहेछ। 3 मन्थको गरेको चाहिँ यहीँबाट है, यही फुली अझै पनि। धान त होइन साँच्ची, यो त गाउँ पो हो त, गाउँ। एकदम कस्तो राम्रो क्या भ्यूहरू। ल
एकचोटि।
Cheers. हाम्रो चाहिँ खाजा अर्डर आइसकेको छ। यो चाहिँ हाम्रो नेक्स्ट अर्डर। यो चाहिँ मम्मीको यहाँ बस्नु हुँदो रहेछ जहिले, कहाँ हराउनुहुन्छ भनेको त यहाँ। हेलो, गुड आफ्टरनुन, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ मेरो यस च्यानलमा। अनि यो भिडियोमा सब्सक्राइब गर्नु नबिर्सनुहोला। अनि आजको भिडियो पनि सुरु भइसकेको छ। दिउँसोको टाइममा एकदमै गर्मी, हामी कतै गइरहेका छौँ। आकाश आज एकदमै सफा छ, तर घरिघरि बिचमा पानी आउला जस्तो पनि भइरहेको छ। अनि बुढा चाहिँ छोरीलाई क्यारियरमा राखेर, हिजो आएको क्यारियर त्यसमा राखेर हामी चाहिँ हिँड्दैछौँ। छोरू आमै को हुनुहुँदो रहेछ?
आमै भन्यो।
ल यसो गरेर अनि हामी चाहिँ हिँड्दैछौँ। थाहा छैन कहाँ पुगिन्छ, हामीसँग यात्रा गर्नुहोला है त। ओके छ त। अस्ति न के अरे हामीले नानीलाई थ्री इयर्सको, के अरे 3 मन्थको गरेको चाहिँ यहीँबाट है, यही फुली अझै पनि फुलिरहेको रहेछ, गेट फुल। हामीहरू चाहिँ यो बाटो चाहिँ हामी सधैँ अस्ति न प्रेग्नेन्सीको टाइममा पनि हाम्रो हिँड्ने, बिहान बेलुका मर्निङ इभिनिङ वक गर्ने बाटो नै आज हिँडेको। अस्तिसम्म कस्तो सुक्खा सुक्खा थियो, अहिले त पुरै घाँसहरू पलाएर हरियाली भएर त्यस्तो रहेछ नि हौ।
अस्ति न अब हामी यहाँ हिँड्दाखेरि छोरी पेटमा थिइन्, अहिले यहाँ पेटमा टाँसेर बसिरहेको छ।
अस्ति मेरो पेटमा, अहिले पापाको पेटमा, तर बाहिर।
अहिले पापाको पेट।
अनि बिचमा पुगेपछि चाहिँ फेरि एक्कासी मन परिवर्तन भयो। हामी चाहिँ बिच बाटोबाटै मोडिएर अन्ततिर लाग्यौँ। हामी कहाँ पुग्छौँ हेर्दै गर्नुहोला। सी सम हरियाली हियर. ओहो, मकैको सिजन छ, माथि जङ्गल छ, जङ्गलको मुनि केही घरहरू, मकैको सिजन। यी यो खेत हो कि के, धान त होला नि। बुढाहरू। ओहो, मै कन्फ्युज भएँ कि धान त होइन साँच्ची, यो त गहुँ पो हो त, गहुँ। धान त अब बल्ल त सिजन आउँदैछ रोप्ने, अहिले जेठ भनेपछि असार, अब त हुँदैछ बल्ल सिजन। भरे भन्दा हामी घुमेर कहाँ निस्क्यौँ भन्दा एउटा डाँडामा निस्क्यौँ।
त्यो डाँडोको नाम हो सुन्तल डाँडा।
के हो? ए, यही हो सुन्तल डाँडा। अनि तलको भ्यू चाहिँ यस्तो छ।
हाम्रो खेत कहाँ?
आकाश, कस्तो राम्रो आकाश, मुनि भ्यू यस्तो छ। डाँडा, यही डाँडा भनेको ए हो।
त्यही डाँडा।
हेर्नु न कस्तो राम्रो देखिने क्या यहाँबाट चाहिँ, कहाँ हो कहाँ आयो जस्तो क्या। हेर्नु न, पहाडै पहाड अनि बिचमा ठाउँ होइन, एकदम कस्तो राम्रो क्या भ्यूहरू। ल अझ पहिला खेत हुँदा कस्तो राम्रो देखिन्थ्यो होला है बुढा,
ओहो, ब्युटिफुल।
अहिले त सबै टनेल उयस्तो छ। ए हामी चाहिँ मेन रोडमा निस्किसक्यौँ, बुढा त्यहाँ हुनुहुन्छ। अब चाहिँ हामी यहाँ जाने खाजा पसलमा। यहाँ ठाउँ चाहिँ खाली रहेछ हाम्रै लागि जस्तो, प्रायः अरू बेला बिजी हुन्छ यहाँ, आज चाहिँ खाली रहेछ। छोरी
त्यो स्माइल, त्यो पापावाला स्माइल।
खुट्टा हेर न, खुट्टा यहाँ।
ए को हो? वाइट वाइट छिलिङ हो।
यसै क्रममा हाम्रो फर्स्ट ड्रिङ्क आइसकेको छ। यो चाहिँ लेमन समथिङ होइन?
निम्बु मेड इन नेपाल अरे, म्यानुफ्याक्चर इन नेपाल,
ल चेयर्स गरौँ न त बुढा।
म्यानुफ्याक्चरिङ।
चेयर्स। अनि बस्दा बस्दै यो चाहिँ फेरि भ्यू बाहिरको घामवाला भ्यू।
अब यहाँ अङ्कलले के गरेर लानु भएको छ?
के?
यो पछाडिको फिल्ड छ नि, यो फिल्डमा फोन खस्ने, यो फिल्डमा सबै।
ओके, सो हाम्रो चाहिँ खाजा अर्डर आइसकेको छ। आज चाहिँ यो खाजा ससेज अनि बफ चाउमिन। यो चाहिँ हाम्रो next order chicken momo steam with अचार, अनि चाउमिन चाहिँ यति भइसक्यो।
अस्ति भर्खर गर्ने जस्तो लाग्छ है। राजन चाहिँ अलिकति कस्तो छ भने होइन, बोलिराख्ने, सोधिराख्ने, इन्ट्रेस्ट दिने त्यस्तो खालको छ क्या।
ए मजाको हुनुहुँदो रहेछ सूर्य घल्लान। हामी चाहिँ अब फर्क्यौँ। त्यहाँ अघि खाजा खाएको ठाउँ पनि बुढाको साथीको रेस्टुरेन्ट थियो, अनि बुढाको साथीसँग पनि भेटहरू भयो। ट्र्याक्टर आएर हल्ला भयो।
अर्कोजना साथी पनि आउनुभयो, उहाँ चाहिँ एकदमै रेगुलर त भन्नु मिल्दैन, थाहा छैन मलाई रेगुलर हो कि होइन, तर जे होस् वान अफ our भ्युवरमै पर्नुहुन्छ।
के एकदम डेन्जर रेगुलर हो।
हो, डेन्जर रेगुलर।
राति सुत्नुभन्दा अगाडि हेरेर सुत्ने
ए अँ, अनि म त भिडियो सिडियो खिचिदिनु पऱ्यो भनेको होइन, मलाई त लाज लाग्छ भन्नुभयो, नत्र म खतरा खिचिदिन्थेँ। नेक्स्ट टाइम भेट भयो भने चाहिँ म खिचिदिन्छु है, त्यही भएर भेट्ने माहौल नहोस् भन्नु रे क्या अझ। अनि होइन, भेट नहोस् भनेर कामना गर्नु। अनि अब चाहिँ हामी फर्केको, खाजा खाइयो, छोरी हल्का रोयो, सायद ऊ निदाइ पनि सक्यो हो बुढा? अँ निदाइसक्यो। वास्तवमा हामी बाहिर निस्केको कारण चाहिँ यही थियो क्या, उसलाई ऊ सुतोस् ऊ निदाओस् भनेर निस्केको, तर अलिकति हामीलाई लम्ब्यायो, केले लम्ब्यायो थाहा भएन, त्यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ गरेर यता गयो। अनि अब चाहिँ हामी घर जाँदैछौँ। बाँकीको भिडियोहरू पनि हेर्दै गर्नुहोला। हामी चाहिँ मम्मीको पर्सनल अड्डामा आएको छौँ। यो चाहिँ मम्मीको यहाँ बस्नु हुँदो रहेछ, जहिले कहाँ हराउनुहुन्छ भनेको त यहाँ पो बस्नु हुँदो रहेछ।
हेर हेर हेर,
हामीलाई पनि चिया अफर गरिहाल्नु भयो।
सासु बस्यो भनेर बुहारीलाई डाहा चल्यो।
ले म त यो हालिदिन्छु नि फेरि। यो बुढा चाहिँ हाँस्दै हुनुहुन्छ, यहाँ छोरी चाहिँ निदाइहाल्यो। बुढा put me in a very difficult position.
beautiful situation.
आउँदै थियौँ हामी खाजा खाएर, मम्मीको चिया खाने ठाउँमा आइपुग्यो क्या। अनि चिया खाऊ आऊ भन्दै मम्मीले बोलाउनु भयो, नाइ नाइ भनेको बुढाले त हुन्छ जाऊ न भनिदिनु भयो। अब बुढाले
किन जाऊ भन्ने तिमीलाई त्यहाँ भौजीले बनाउनु पार, भौजीले बनाउनु पार।
मलाई चिया एकदम मनपर्छ, तर आज चाहिँ म लाज लागिरहेको थियो क्या, अरू पनि मान्छेहरू थियो नि त त्यहाँ, नजानु पऱ्यो भनेर बसिरहेको। बुढा त ल जाऊ भनिदिनु भयो है। अनि अब बुढाले जाऊ भनिरहनु भएको छ, मैले होइन जान्न हस् भन्नु पनि मिलेन, के खालको बुहारी परियो होइन, के खालको रहेछ भन्ने हो कि। अनि त्यस पछाडि भित्र छिरेको त मान्छेहरू पनि फेरि टन्नै, चिया फेरि कम्ता चाहिँ तातो होइन, आमामा तातो तातो चिया है त्यसको बल्ल बल्ल निलिसक्यो, आधी मैले निलेँ आधी बुढाले। अनि अहिले चाहिँ
बुढाले मिल्दिनु भयो, तिमीले मिल्नु नसकेर भाले हो भाले।
मैले निल्नु बुढाले निलिदिनु भयो। अनि हामीले धन्न अब चाहिँ फर्किँदैछौँ। यहाँ हेर्नु न भ्यू, भाले झ्यालमा यस्तो यस्तो भ्यूहरू पनि छ रहेछ है। अब चाहिँ हामी जाँदैछौँ किनभने छोरी निदाइसकेको छ है त। ल पानी पनि पर्दैछ, छिट्याउँदैछ पानी पनि। अनि पानी पर्ला जस्तो भन्दै थियो नि, छिट्टायो भरे भन्दा पानी परिवरी होइन। म चाहिँ नानी सुताउँदै थिएँ, सुत्नुन्जेलसम्म पानी परिवरी, खासै धेरै ठुलो त परेन, ठिकैको परिवरी सुकिवरी। अनि अहिले चाहिँ यत्तिको देखिँदैछ। अनि त्यहाँ विपना चाहिँ उता फर्किँदैछ। किन फर्केको उता? के देखाएको तिमीले विपना? उहाँ पर चाहिँ खसी काटिरहेको छ, हेर्नु रे क्या। अनि त्यही हेर्नुको लागि चाहिँ म जाँदैछु। यस्तो तर होस् होस् होस्, म त लाउँदिनँ त्यो त। अलिकति झलसम्म त यहाँ हो रहेछ। अनि त्यस पछाडि चाहिँ यहाँ हाम्रो दाल पाक्दैछ, बुढाले पकाउनु भयो। मैले चाहिँ नानी सुताएँ अहिले भर्खर आएर। अनि यो चाहिँ आलु अनि बोडी तरकारीको लागि आज रातको लागि। अब फेरि बुढाले चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ। नानी सुतिरहेको कारणले गर्दाखेरि चाहिँ अब साँझको सरसफाइ सुरु भएको छ है। बडार कुडारबाट किचनदेखि सुरु गरेको छु, हेर्नुहोला। अनि के भन्नु हौ, हेर्नुहोला मतलब बढारेको त के हेर्नुहुन्छ होला र, स्किप गर्नुहुन्छ होला, तैपनि यसो म चाहिँ भिडियो गर्नु पर्यो। अनि एउटा कुरा चाहिँ म अस्ति भन्ने सोचिरहेको थिएँ कि त्यो चाहिँ म छक्क लाग्छ, किन भन्दाखेरि होइन, मान्छेहरूले सब्सक्राइब गर्नु हुँदो रहेछ, फेरि अनसब्सक्राइब गर्नु हुँदो रहेछ, त्यो चाहिँ किन होला मलाई जान्नु पर्यो, भन्नुहोला कृपया। किन भन्दाखेरि होइन, घरि नम्बर सब्सक्राइबर नम्बर बढेर कहाँ पुगिसकेको हुन्छ होइन, मैले केही भन्दिनँ है, आफ्नै आफ्नै तरिकाले। फेरि अनि घटेर फेरि कहाँ पुग्छ, फेरि घटबड घटबड भइबस्छ। अनि त्यो चाहिँ मलाई अलिकति वियर्ड लाग्यो। त्यही भएर whoever is subscribing my channel, if you want to subscribe, subscribe नै गरिराख्नु होला। फेरि सब्सक्राइब गरेर अनसब्सक्राइब गर्दै फेरि सब्सक्राइब गर्दै। एउटा चाहिँ के पनि भएको छ भने होइन, एकजना आइडीको मैले नोटिस गरेको के अरे सब्सक्राइब भयो पहिला कति समय पछाडि, अनि अब लगभग अब त्यसको 3 दिन पछाडि त्यही आइडीबाट फेरि सब्सक्राइब भनेर आयो क्या, दुईचोटि नोटिफिकेसन। यसको मतलब चाहिँ उहाँले सब्सक्राइब गर्नुभयो अनि अनसब्सक्राइब गर्नुभयो, अनि थाहा छैन फेरि किन फेरि सब्सक्राइब गर्नुभयो क्या। त्यही भएर त्यस्तो चाहिँ नगरिदिनु होला। यदि सब्सक्राइब गर्नु मन लाग्यो भने गरिदिनु होला, गर्नु मन लागेन भने नगर्नु, तर सब्सक्राइब गर्दै नम्बर बढाउँदै फेरि अनसब्सक्राइब गर्ने चाहिँ नगर्नु होला है। त्यो चाहिँ मलाई अलिकति ठिक लागेन। ल ओके छ, म चाहिँ अब बढार कुढार गर्छु, त्यस पछाडि फेरि के हुन्छ म तपाईँहरूलाई भन्ने छु है त। अब चाहिँ हल्का आँगन बढार्नु पाली होइन, आँगन पनि पानी परेन भने धुलै धुलो, पानी परेन भने हिलै हिलो, ए होइन होइन, पानी परेन भने चाहिँ धुलै धुलो, पऱ्यो भने चाहिँ हिलै हिलो, त्यस्तो। बर्खा, तपाईँहरूलाई बर्खा मनपर्छ कि हिउँद मनपर्छ त? कमेन्ट गर्नुहोला। मलाई चाहिँ बर्सात मनपर्छ तर बर्खा होइन, होइन। अनि घाम मनपर्छ, हिउँदो पनि मनपर्छ है। मतलब भनेको बुझ्नुभयो कि बुझ्नु भएन? पानी चाहिँ मनपर्छ परेको, तर त्यो हुन्छ नि बर्खावाला पानी परेको परेकै, त्यस्तो पनि मन पर्दैन। झरी मन परे पनि बर्खा मन पर्दैन भन्नु खोजेको नि। सो ओके छ, आजको दिन चाहिँ यसरी नै बित्यो। दिन त नभनौँ, मैले भिडियो पनि दिउँसोबाट मात्रै बनाएको थिएँ होइन। अनि त्यहाँ बाहिर निस्क्यौँ, घुम्यो आइयो, यस्तै भयो। र अब खानासाना पाक्छ अनि हामी खान्छौँ अनि रात सुरु हुन्छ होइन। अनि त्यही भएर आजको भिडियोलाई म यहीँ अन्त्य गर्छु। यति मात्रै भयो, छोटो छोटो पनि महा छोटो, तर पनि केही छैन, हेरिदिनु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, लामो होस् त्यतिखेर चाहिँ होइन। अब हेरौँ समय के कस्तो हुन्छ, बिहानैबाट सुरु हुन्छ के हुन्छ, अनि म अर्को भिडियो लिएर आउनेछु। तबसम्म यो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नु नबिर्सनुहोला, कमेन्ट पनि गर्नु नबिर्सनुहोला भन्दै आजको भिडियोलाई अन्त्य गर्छु। अनि भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु है त। ओके, अन्त्य गरे अलिक कडा छ, नतर्सिनु होला नि फेरि।